कुन शीर्षकमा हुन्छ खर्च? आन्तरिक ऋण ठ्याक्कै कुन कुन क्षेत्रमा कति खर्च भएको छ भन्ने हिसाब सरकारले राखेको छैन। बाह्य ऋणमा भने सबैभन्दा बढी 77% आर्थिक मामिला, सडक पूर्वाधार लगायतका क्षेत्रमा खर्च हुन्छ भने 8% शिक्षा, 7% स्वास्थ्य, 5% सामाजिक विकास र 1% वातावरण संरक्षणमा खर्च भएको सरकारी तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2062-63 मा अर्थतन्त्रको अनुपातमा सार्वजनिक ऋण 49.52% पुगेको थियो। त्यसपछि आर्थिक वर्ष 2071-72 मा ऋणको भार झरेर 22.28% मा पुगेको थियो। ऋण भार थपिनुका कारण पछिल्लो समय सरकारी आम्दानीमा क्षयीकरण हुँदा आन्तरिक ऋण उठाएरै दैनिक कामकाज चलाउनु पर्ने स्थितिमा सरकार पुगेको छ। समग्रमा हाम्रो सार्वजनिक ऋण राज्यको आम्दानी, आर्थिक वृद्धि र रोजगारी सिर्जनाको प्रयोजनका लागि कम प्रयोग भएको देखिन्छ। निजी क्षेत्रको लगानी धेरै उत्पादनशील र सरकारको लगानी कम उत्पादनशील हुने गरेको मानिन्छ र यसले विकासलाई असर पार्छ भन्ने गरिन्छ। तर सरकारले ठूला ठूला परियोजना कार्यान्वयन गरिराखेको छ, पुँजी निर्माण गरेको छ र पुगेन भने आन्तरिक ऋण उठाएर परिचालन गर्ने गरेको छ। तर नेपालमा निजी क्षेत्रको घर जग्गा, सेयर बजार र विलासिताका वस्तु आयातमा मात्र लगानी गर्ने प्रवृत्ति देखिएकोले त्यसबाट पनि पुँजी निर्माण हुने देखिँदैन। सरकारले पनि आन्तरिक ऋणको प्रयोग ठुल्ठुला परियोजना सञ्चालन गरी रोजगारी तथा उत्पादकत्व बढाउने गरेको देखिँदैन।
हाम्रो सार्वजनिक ऋण चाहिँ 27 खर्ब पुग्यो। त्यो भनेको हाम्रो करिब करिब 47% हो कुल गार्हस्थ्य उत्पादनको। त्यो चाहिँ त्यति राम्रो होइन हाम्रो लागि। 45बाट नाग्नु चाहिँ राम्रो हुँदै होइन हाम्रो अर्थतन्त्रको स्वभाव, क्षमता, चरित्र हेर्ने हो भने। अब यसलाई कम गर्न चाहिँ सबभन्दा पहिले हामीले के हेर्नु पर्यो भन्दा सबभन्दा एउटा चाहिँ चालुतर्फको खर्चमा मितव्ययिता अपनाउनु पर्यो। नचाहिएका ठाउँमा खर्चै गर्न भएन, निर्ममतापूर्वक त्यहाँ घटाउनु पर्यो है। त्यो भनेको विभिन्न संस्थागत चाहिँ नि नचाहिएका संस्थाहरू हटाउने, नचाहिएको जनशक्ति हटाउने, नचाहिएको सवारी साधन खरिद नगर्ने, मर्मत खर्चमा गर्ने, तेलमा घटाउने, वैदेशिक भ्रमण घटाउने आदि गर्नु पर्यो। दोस्रो भनेको चाहिँ पुँजीगत खर्च बढाउनु पर्यो। जति पुँजीगत खर्च बढ्दै गएपछि अर्थतन्त्रको आधार फराकिलो हुँदै जान्छ अनि लगानी बढ्छ, रोजगारी बढ्छ र राजस्व पनि बढ्न थाल्छ। दोस्रो भनेको। अनि तेस्रो भनेको चाहिँ स्रोतको प्रभावकारिता अभिवृद्धि गर्ने। हिजो 100 रुपियाँले गरेका कामलाई अहिलेको चुहाटहरू घटाएर त्यसलाई हामीले 80 रुपियाँमा गर्न सक्यौँ भने त 20 रुपियाँ त्यहीँबाट आयो। र बजेटको आकारलाई सकेसम्म अहिलेको परिस्थितिमा 18 खरबभित्र राख्ने, 18 खर्बभित्र राख्ने र त्यसमा पुँजीगत खर्चको विनियोजनलाई अहिलेको अवस्था अहिले हामीले चाहिँ नि 19% गरेका छौँ भने आउँदो आर्थिक वर्षको लागि नि कमसेकम 25 देखि 27% छुट्याउने। यी कुराहरू गऱ्यौँ भने हामी त्यतातर्फ सार्वजनिक ऋण घटाउनेतर्फ जान्छौँ। अन्यथा चाहिँ हामी अलि अर्थतन्त्र अप्ठ्यारोमा पर्ने हुनाले सरकारले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ।
आन्तरिकभन्दा बाह्य ऋण कम लिँदा बाह्य ऋणको दायित्व कम भई विदेशी विनिमय सञ्चितको दबाव कम हुन्छ। तर आन्तरिक ऋण उत्पादकत्व बढाउन प्रयोग नभएको अवस्थामा वैदेशिक ऋण बढी उत्पादनशील हुन्छ, किनभने बाह्य ऋण लिँदा दाताहरूबाट विभिन्न शर्तहरू राखिएका हुन्छन्, नयाँ प्रवृत्ति भित्रिन्छन् र उत्पादकत्व बढ्छ। तर अहिले सरकारले साधारण खर्चका लागि नै ऋण उठाइरहेको देखिन्छ। सर्वसाधारणले जस्तै देशको सार्वजनिक ऋण घट्दै जानुको अर्थ सरकारको दायित्व भार कम हुनु हो। यस्तो भार कम हुँदा हरेक वर्ष ब्याज र सावाको किस्ता बुझाउनु पर्ने सरकारी दायित्व घट्छ, जुन रकम विकास निर्माणमा खर्च गर्ने सुविधा प्राप्त हुन्छ। सबैभन्दा कम महत्त्वपूर्ण चाहिँ भविष्यको पुस्ताको ऋणप्रतिको बोझ पनि कम हुनेछ। ऋणको जोखिम। सार्वजनिक ऋणको प्रयोग सामान्यतया घाटा बजेट पूर्ति गर्न र विकास निर्माणका लागि वित्तीय स्रोत उपलब्ध गराउन गरिन्छ। आवश्यकता अनुसार सही योजनामा ऋणको सदुपयोग हुँदा त्यसले उत्पादन र उत्पादकत्वमा सहयोग पुगी देशको अर्थतन्त्रलाई सबल बनाउँछ। तर यसले सही सदुपयोग भएन भने श्रीलङ्काले भोगे जस्तो आर्थिक सङ्कट निम्तिन सक्छ। नेपालमा खास गरी आन्तरिक ऋणको आँकडा हेर्दै जाँदा नयाँ खालका जोखिमहरू निम्तने सम्भावना पनि रहेको अर्थशास्त्रीहरूले बताउने गरेका छन्। ऋण लिनु खराब होइन, तर उत्पादन वृद्धि र रोजगारी सिर्जनाका लागि ऋणको सदुपयोग भएन भने त्यसले सरकारलाई अप्ठ्यारोमा पार्न सक्छ।
एउटा त हाम्रो अर्थतन्त्र सङ्कुचन हुँदै गयो, मान्छेको क्रय क्षमता घट्यो, डिमान्ड कम भयो अनि राजस्व घट्यो, लगानी उत्पादन पनि घट्यो, त्यसबाट पनि राजस्व घट्यो। अब दोस्रो वैदेशिक सहायताहरू पनि आउने क्रम घटेर गएको छ। विभिन्न परिस्थितिको कारणले हामी एलडिसी ग्रेजुएसनमा पनि जाँदैछौँ। हाम्रो आर्थिक सामाजिक सूचकहरू केही राम्रा पनि हुँदै पनि गएका छन् हिजोको हिसाबले सामाजिक सूचकहरू चाहिँ। त्यस कारणले वैदेशिक सहायता हामीले पाउने क्रम पनि घटेको छ, हामीले उपयोग गर्ने क्षमता पनि घटेर गयो। र अर्को चाहिँ हाम्रो चालु खर्च चाहिँ हामीले अत्यन्त बढायौँ, पुँजी खर्च गत खर्च बढाएनौँ, चालु खर्च बढाएको हुनाले अब त्यसलाई चाहिने हामीले स्रोत कहाँबाट जुटाउने भन्दा ऋण लिन थाल्यौँ। ऋण लिएपछि अझ ऋण किन थप्यो भन्दा सामा ब्याज भुक्तानी गर्नु पर्यो, थप स्रोत चाहियो। यी कारणले गर्दा चाहिँ यो बढेको हो। यसले चाहिँ यसको असर चाहिँ अलिक बहुपक्षीय छ। एउटा त हामीलाई चाहिँ के हुन्छ, हामीसित भएको वैदेशिक मुद्राको ठुलो अंश हामीले सामा ब्याज भुक्तानीमा पठाउनुपर्छ। सामा ब्याज भुक्तानीमा जब पठाउँछौँ हाम्रो बजेटको ठुलो अंश होइन, 4.5 खर्ब चान्चुन त हामीले सामा ब्याज गरेर तिर्छौँ, बजेटमा त्यति राखेका छौँ। त्यसले गर्दा पुँजीगत खर्चको लागि बजेट कम हुन्छ। अर्को चाहिँ हामी कहाँ के भने एउटा चाहिँ यो जति बढी ऋण लियो त्यो ऋणले चाहिँ अन्तर्राष्ट्रिय क्रेडिबिलिटी घटेर जान्छ हाम्रो, होइन। अर्को कुरा चाहिँ के हुन्छ भने हामीले आन्तरिक ऋण पनि ठुलो मात्रामा उठाएका छौँ, यसले बजारलाई प्रभावित गर्छ। अब ऋण लिएर चालु खर्च गरेपछि मुद्रास्फीति बढ्छ, होइन, महँगी बढ्छ र अर्कातिर मान्छेमा यस सरकारको पैसा भनेर अलि जथाभावी खर्च गर्ने प्रवृत्ति पनि बढ्छ र यसले बहुपक्षीय प्रभाव पार्छ।
सरकारले लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न नसकेपछि पछिल्ला 5 वर्षमा आन्तरिक तथा बाह्य ऋण लिने प्रवृत्ति ह्वात्तै बढेको छ। तर झन्डै 1.5 दशक देशको ऋणको बोझ हलुङ्गो भए पनि अब यो सुविधा भने गुम्दैछ। बाह्य ऋणमा सरकार जति अनुशासित हुन्छ, आन्तरिक ऋणमा त्यति अनुशासित नहुँदा आन्तरिक ऋणले जोखिम निम्त्याउन सक्छ। कुन प्रधानमन्त्रीको कार्यकालमा कति बढ्यो देशको ऋण? 2072 असोज 25 गतेदेखि 2073 साउन 20 गते पहिलो कार्यकालमा औसतमा आर्थिक वर्ष 2072-73 मा सार्वजनिक ऋण 5 खर्ब 44 अर्बबाट बढेर 6 खर्ब 27 अर्ब 78 करोड 94 लाख पुगेको थियो। अर्थात् केपी शर्मा ओलीको पहिलो कार्यकालमा करिब 83 अर्ब ऋण भार थपिएको देखिन्छ। ओलीले दोस्रो कार्यकालमा भने देशलाई भ्यू टावरमय बनाए। उनको 4 वर्षको कार्यकाललाई हेर्ने हो भने आर्थिक वर्ष 2075-76 मा सार्वजनिक ऋण 10 खर्ब 48 अर्ब 15 करोड 67 लाख रुपियाँ थियो। आर्थिक वर्ष 2076-77 मा ओली सरकारले एकै वर्षमा सार्वजनिक ऋण करिब 4.5 खर्ब रुपियाँले बढाएको देखिन्छ। त्यस्तै केपी ओली सरकारले कोभिड-19 महामारीको मौका पारेर राज्यकोषको व्यापक दोहन भएको भन्दै चौतर्फी आलोचना समेत भएको थियो। आर्थिक वर्ष 2077-78 मा 17 खर्ब 37 अर्ब 63 करोड 69 लाख रुपियाँ थियो। आर्थिक वर्ष 2078-79 मा एकै वर्षको अवधिमा झन्डै 2.5 खर्बभन्दा धेरै सार्वजनिक ऋण बढाएका थिए। त्यस्तै पुष्पकमल दाहाल प्रचण्डको दोस्रो कार्यकाल 2073 साउन 20 गतेदेखि 2074 जेठ 24 गतेसम्म लगभग 1 खर्ब 53 अर्ब सार्वजनिक ऋण थपिएको थियो। 2080-81 को 8 महिनामा प्रचण्ड सरकारले 2 खर्ब 18 अर्ब 86 करोड रुपियाँ ऋण थपेको तथ्याङ्क देखिन्छ। प्रचण्डको पहिलो कार्यकालमा भने सार्वजनिक ऋणको ठोस अभिलेख देखिँदैन। त्यस्तै शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला 2052-53, 2058, 2061 जेठ 21 गतेदेखि 19 माघ 2061 लगायतका कार्यकालमा थपिएको सार्वजनिक ऋणको पनि ठोस तथ्याङ्क भेटिँदैन। देउवाको 2078-79 को पाँचौं कार्यकालमा 2 खर्ब 8 अर्ब 38 करोड रुपियाँ सार्वजनिक ऋण थपेको देखिन्छ। यसरी ओलीले सबैभन्दा बढी 2074-75 मा 6 खर्ब 97 अर्ब 68 करोड 94 लाख रुपियाँ, आर्थिक वर्ष 2078-79 मा करिब 19.5 खर्ब अर्थात् ओलीले आफ्नो 3.5 वर्षको कार्यकालमा 12 खर्ब ऋण भार नेपालीको टाउकोमा थपेको देखिन्छ। उता केपी ओलीको तेस्रो कार्यकालमा पनि 1 खर्ब 3 अर्ब थपिसकेको छ।
विश्व ब्याङ्कबाट प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम पहिलो फेज पहिलो चरण अन्तर्गत उपलब्ध हुने 74.6 मिलियन एसडिआर स्विस डलर बनाउले होइन, अर्थात् 1000 मिलियन अमेरिकी डलर करिब 13 अर्ब 33 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने यो विश्व ब्याङ्कको ऋण हो र यसको चाहिँ कार्यान्वयन प्रदेश सरकारहरूले गर्ने, सहयोग चाहिँ व्यवस्थापनको सहयोग चाहिँ जिल्ला स्थानीय तहले पनि गर्ने, मुख्य चाहिँ अनुगमनको कुरा सबै कुरा चाहिँ केन्द्रीय सरकारले गर्ने, सङ्घीय सरकारले, नेपाल सरकारले गर्ने भन्ने छ। यसको खास गरेर विश्व ब्याङ्कको ऋण सहयोग, सहुलियत ऋण सहयोगमा चाहिँ जुन हामीले 13 अर्ब 33 करोड बराबरको रकम चाहिँ ऋण सहायता लिने चाहिँ गरेको छ। यो पनि महत्त्वपूर्ण चाहिँ हो, किनभने प्रदेशहरूमा र स्थानीय तह र प्रदेशमा चाहिँ सडक चाहिँ सञ्जाल चाहिँ विस्तारको लागि यो रकम चाहिँ हामीले लिएका छौँ।
ओलीको दोस्रो कार्यकालमा करिब 83 अर्ब र त्यसपछि पनि 1 खर्ब गरी करिब 14 खर्ब सार्वजनिक ऋण नेपालीको टाउकोमा बोकाएका छन्। उता प्रचण्डले पछिल्लो दुई कार्यकालमा करिब 3 खर्ब 68 अर्ब र शेरबहादुर देउवाले 3वटा कार्यकाल बाहेक पछिल्लो दुईवटा कार्यकालमा चौथौमा करिब 2.5 खर्ब र पाँचौंको आठौं महिनामा करिब 1 खर्ब गरी 3.5 खर्ब ऋण थपेको देखिन्छ।